गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफले आफ्नो 26औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। गएको शनिबार नुवाकोटको ककनीमा भएको वार्षिक साधारण सभामा भिटोफले गरेका कार्य प्रगति तथा आगामी योजनाहरू प्रस्तुत गरिएको थियो। संस्थाका महासचिव चोपेन्द्र बहादुर खड्काले अहिलेसम्मका प्रगति र आगामी दिनमा गरिने कामको कार्ययोजना प्रस्तुत गर्नुभयो। ग्रामीण पर्यटन अर्थात् गाउँ पर्यटन प्रवर्धनमा काम गरिरहेको भिटोफले 2081 सालको अहिलेसम्म 3वटा गाउँको पर्यटन प्रवर्धनका निम्ति काम गरेको छ। गत साल 2080 को चैत महिनामा शकुन्तला देवकोटाको अध्यक्षतामा भिटोफको नयाँ कार्य समिति बनेको थियो। त्यसयता नयाँ कार्य समितिले सङ्खुवा सभाको सभापोखरी स्थित बाह्रविसे, धादिङको बेनीघाट रोराङ गाउँपालिका स्थित चैलिङ र गुल्मीको चन्द्रकोट गाउँपालिका स्थित टिमुरे गाउँलाई पर्यटकीय गाउँ गन्तव्य घोषणा गरेर पर्यटन प्रवर्धनमा योगदान पुर्याएको जनाइएको छ। भिटोफले गाउँ गन्तव्य घोषणासँगै आन्तरिक तथा प्रशासनिक सुधार र विधान संशोधनलाई समेत आफ्नो महत्वपूर्ण कामको रूपमा लिएको छ। अब आगामी वर्षमा भिटोफले घोषणा गरेका गाउँ गन्तव्यको प्रचार प्रसारसँगै नयाँ गाउँ गन्तव्य घोषणाको काम गर्ने संस्थाका प्रथम उपाध्यक्ष हरिशरण थपलियाले बताउनुभयो। यस्तै संस्थाका अध्यक्ष शकुन्तला देवकोटाले यो वर्ष भिटोफले गाउँ पर्यटन प्रवर्धनमा सफल रहेको भन्दै आगामी दिनमा पर्यटन प्रवर्धनमा थप प्रभावकारी काम गर्ने बताउनु भएको छ।
गाउँको पर्यटन प्रवर्धन गर्न होमस्टेको माध्यमबाट विभिन्न तालिम, अवलोकन लगायतका कार्यक्रमहरू यस संस्थाले निरन्तर रूपमा गर्दै आइरहेको छ। यस संस्थाले प्रवर्धन गरेपछि होमस्टेहरूमा आन्तरिक तथा बाह्य पर्यटकको चाप बढ्दै गइरहेको पाउन सकिन्छ। जस्तै मकवानपुरको चितलाङ, नगलपरासीको अमलटारी, बागलुङको शिवधुरी, रामेछापको सैलुङ, धादिङको रुबी भ्याली, राराको मुर्मा आदि यसका ज्वलन्त उदाहरणहरू हुन्।
कार्यक्रमका प्रमुख अतिथि भिटोपका पूर्व अध्यक्ष समेत रहनुभएका पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटा कमलले पर्यटन प्रवर्धनका लागि भिटोफलाई आफूले सक्दो सहयोग गर्ने बताउनुभयो।
यस्ता खालका सहयोगहरू हैन सरकारले पनि, स्थानीय सरकारले पनि सहयोगहरू गर्दै आइराखेको छ। यो हिसाबले पनि यसको उचाइ चाहिँ एउटा काम माथि पुगेको छ भन्ने मलाई लाग्छ। वर्ल्ड टुरिज्मको डेमा चाहिँ त्यहाँ नेपाल सरकार हुन्छ, अन्तर्राष्ट्रिय व्यक्तित्वहरू हुन्छ, सबै संस्थाहरू त्यहाँ हुनुहुन्छ। त्यसको चाहिँ लिडरसिपको हिसाबले चाहिँ गाउँ पर्यटन घोषणा चाहिँ यो भिटोपको अध्यक्षले त्यहाँ गर्न पाउनुहुन्छ। यो हिसाबले पनि यसको उचाइ चाहिँ माथि उँचो हुँदै गएको कुरा मैले महसुस गरेको छु र मलाई लाग्थेन शकुन्तलाजीले यति धेरै काम गर्न सक्नुहुन्छ होला भन्ने। एक वर्ष भयो होइन, उहाँ आउँदाखेरि उहाँले के अध्यक्षता गर्न सक्नु होला र भन्ने चाहिँ हामीलाई जस्तो लाग्थ्यो, तर उहाँले चाहिँ अहिले काम गरेको हेर्दाखेरि चाहिँ एकदम उहाँले चाहिँ रफ्तारी रूपमा स्थानीय सरकारमा पनि पुग्नु भएको छ, प्रदेश सरकारमा पनि पुग्नु भएको छ, पर्यटन बोर्डमा पनि पुग्नु भएको छ, अरू सङ्घ संस्थाहरू पर्यटक सङ्घ संस्थाहरूमा पनि सहकार्य गर्नु भएको छ र थुप्रै कामहरू उहाँले ल्याइसक्नु भएको छ। र सबै संस्थाहरूसँग भिटोपसँग मात्रै होइन, तान हान एनएमए लगायत सबै संस्थासँग हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ।
गाउँ पर्यटनका परिकल्पनाकार तथा भिटोफ नेपालको अक्षय कोषदाता डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्गको विशेष उपस्थितिमा भएको कार्यक्रममा रिपब्लिक गणतन्त्र इस्टोनियाका अवैतनिक वाणिज्य दूत नवराज दाहाल, टानका अध्यक्ष सागर पाण्डे लगायत संस्थाका पूर्व अध्यक्ष, पदाधिकारी, पर्यटन व्यवसायीहरू, संस्थामा आबद्ध पदाधिकारीहरू र सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहेको थियो।
टानको अध्यक्ष हुँदै गर्दा म भिटपको पनि सदस्य हुँ। यस अर्थमा अब अहिले अलिकति पछिल्लो समयमा यसलाई फेरि कार्य समिति साथीहरू तपाईँ हामी सबैले अलिकति आलोचना गरे पनि नभन्नु होला, किनभने यस्तो उसबाट नै हामीले चाहिँ नयाँ कुरा चाहिँ सिर्जना गर्न सक्छौँ भन्ने लाग्छ। जस्तै अहिले पछिल्लो समयमा मेरो प्रश्न चाहिँ के हो भने भिटोप नेपालले गाउँको प्रवर्धन मात्रै चाहिँ गर्ने हो कि अथवा चाहिँ जुन भिलेज टुरिज्मलाई चाहिने पूर्वाधार र त्यसको क्राइटेरिया पनि निर्धारण गर्छ भन्ने प्रश्न चाहिँ अहिले जरुर रूपमा आएको छ। र यहीँ बस्दै गर्दा मैले आदरणीय प्रमुख सल्लाहकारज्यूलाई पनि सोधेँ, हुन त मेरो पनि कमजोरी हो, म भिटपको सदस्य बन्दै गर्दा यसको मेनिफेस्टोमा, यसको चाहिँ प्रबन्ध पत्रमा, नियमावलीमा होइन स्पष्ट रूपमा यही प्रवर्धन गर्ने भन्ने नै लेखिएको भन्ने लाग्छ।
यस अर्थमा जस्तै अहिले हामीले नेपालको गाउँलाई नमुना बनाउने हो भने कुनै पनि गाउँ त्यो भिलेज टुरिज्मको लागि योग्य हुनको लागि के के क्राइटेरिया चाहिन्छ त? अब आवश्यकता त्यो हो। किनभने यदि हामीले त्यसरी चाहिँ हाम्रो योजना र घोषणा गर्न सकेनौँ भने हाम्रो जुन एउटा पहिचान र हामीले जुन एउटा सिर्जना गर्न खोजेका छौँ त्यो एउटा जनरलाइज हुन जान्छ। यदि हामीले यसो गर्दै गर्दा यो विश्वलाई पनि हाम्रा जस्तै पहाड र गाउँ भएका संसारमा धेरै मुलुकहरू छन्। तपाईँ हामीले अफ्रिकामा हेरौँ, युरोपमा नपर्ला, साउथ अमेरिकामा हेरौँ, त्यो नमुना उदाहरण हुन सक्छ। त्यो कारणको त्यो हिसाबले अब मेरो सुझाव चाहिँ के छ भने भिलेज टुरिज्म यो चाहिँ गाउँ पर्यटन प्रबन्ध मञ्चले यदि चाहिँ आगामी के अरे अधिवेशनमा, अब अहिले त हामी यहाँ जाने यो जाने साधारण सभा गर्दैछौँ, एउटा त्यो पनि यो मञ्चले निर्धारण गर्न सक्ने र साथसाथै पर्यटन पनि जाने के अरे प्रमोसन पनि गर्न सक्ने। हामीले हेर्दाखेरि यसको दुईटा महत्त्व त हो, एउटा इकोनोमी त्यो दूर दराजको गाउँसम्म पुर्याउने, अर्को कल्चरल एक्सचेन्ज। अबको शताब्दीमा, अब आउने दिनहरूमा, अब आउने दशकहरूमा यसको महत्त्व झन् धेरै बढ्दै गएको छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हाम्रो पुस्ता हामीले अहिले पसलबाट गोलभिडा पनि किनेका छौँ, बारीमा पनि पसल गोलभिडा फलेको देखाएका छौँ, अन्डा पसलबाट पनि किनेका छौँ र खोरमा फार्ममा अन्डा पारेको पनि देखेका छौँ। तर इमेजिन गर्नुहोस्, अब अमेरिकामा हुर्किँदै गरेको नेपालको दोस्रो तेस्रो पुस्ता, उनीहरूले अन्डा कहाँबाट आउँछ? सुपर मार्केटबाट आउँछ, गोलबिडा कहाँबाट आउँछ? सुपर मार्केटबाट आउँछ। भने त्यो जेनेरेसनको लागि भिलेज टुरिज्म चाहिँ धेरै इम्पोर्टेन्ट हो। र अहिले यो गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोपले चाहिँ अर्को के पनि गर्न जाने जरुरी छ भने यो एडभोकेसी हो, यो प्रचारको कुरा हो। जस्तै अहिले कस्तोलाई चाहिँ भिलेज टुरिज्म घोषणा गर्ने हो त? अब एउटा कोठा हामीले गेस्ट रुम राखेर त्यो चाहिँ होमस्टेको रूपमा अहिले जुन प्रवृत्ति विकास भएको छ त्यसले रियल भ्यालु दिँदैन। यो एउटा चाहिँ विकृतको रूपमा होला, एयरबिएनबी आएको छ, त्यो फरक कुरा हो। तर रियल होमस्टे भन्ने हो भने त्यहाँ रियल जुन एउटा गाउँको जीवन होइन, खेतीपाती, पशुपालन, जस्तै म इटालीमा जाँदाखेरि तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, त्यहाँ जाँदाखेरि हेर्नुभयो हुन्छ के अरे जस्तै यो अहिले चाहिँ तारा गाउँ भने ककनी टुरिज्म भनेको छ, त्यहाँ एउटा घरमा स्विमिङ पुल छ, कोठाहरू छ, कुखुरा छ, बाख्रा छ, सबै त्यो एउटा चाहिँ अनि फ्यामिली गएर त्यहाँ बसेको हुन्छ। अनि आफैले गएर अन्डा चाहिँ खोरबाट लिएर आएर चाहिँ अनि त्यो बच्चाहरूले एक्सपिरियन्स गरेको हुन्छ। त्यो भएको हुनाले हामी कहाँ विशेष कल्चर भ्यालु त छ, त्यो सँगसँगै अब भोलिको दिनमा यी कुराहरूलाई पनि हामीले सँगसँगै एउटा मापदण्डको हिसाबमा लान सक्यौँ भने यसको महत्त्व विश्वव्यापी रूपमा अझ बढेर जानेछ।